नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। तर आज भने हामी कार्यक्रम कर्णाली बसमा यो दोस्रो कार्यकालमा नवनिर्वाचित जनप्रतिनिधिहरूले नीति तथा कार्यक्रमहरू के कस्ता ल्याएका छन्, साँच्चै जनताका वास्तविक आधारभूत आवश्यकताहरू अहिले यो कार्यकालमा पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न। हामीले अघिल्लो कार्यकाल पनि हेऱ्यौँ, गरिबका झन गरिब, धनी झन धनी भएको धेरै ठाउँमा धेरै स्थानीय तहमा त्यो पुष्टि नै भइसकेको छ। अब उहाँहरूले नीति तथा कार्यक्रम ल्याइसकेपछि कार्यान्वयन कसरी गर्दै हुनुहुन्छ, यसै विषयमा विशेष कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ कालीकोट जिल्लाको महाबै गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंह भिजन हुनुहुन्छ। तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ।
धन्यवाद।
तपाईँले सबैभन्दा पहिला नीति तथा कार्यक्रम पहिलो पटक ल्याउनु भएको छ, कस्तो कार्यक्रम ल्याउनु भएको छ, के के ल्याउनु भएको छ, जनता लक्षित कार्यक्रम साँच्चै आयो त?
अब हामीले नीति तथा कार्यक्रम तयार गरेर ल्याउँदा त्यसमा मुख्य गरी शिक्षा, स्वास्थ्य र पूर्वाधार अनि युवा रोजगारलाई केन्द्रित गरेर हामीले ल्याएका छौँ। जहाँसम्म लाग्छ मलाई हाम्रो नीति तथा कार्यक्रमले बोलेका सबै पाठहरूमा गयो भने हामी समृद्ध महाबी बनाउन सक्ने गरी, अब यो अहिलेको एकै वर्षभित्र कम्प्लिट हुन्छ भन्न त सकिँदैन, तर समय सीमाभित्र रहेर हाम्रो कार्यकालभरिका चाहिँ तपाईँको समयावधि हामीले पुरा गर्दा मलाई लाग्छ अवश्य पनि नयाँ हुन्छ र नयाँ बनाउन सकिन्छ।
सबैभन्दा पहिलो प्राथमिकता तपाईँले केलाई दिनुभएको छ अहिले?
पहिलो प्राथमिकता भनेको हामीले शिक्षालाई दिएका छौँ। शिक्षा र स्वास्थ्यलाई सँगसँगै लिने भनेका छौँ र शिक्षामा त्यही अनुरूपको बजेटिङ पनि गरेका छौँ। हामीले मूलभूत हिसाबले शिक्षामा आजको शिक्षा जे अवस्थामा छ त्यसलाई सुदृढीकरणका लागि बाल शिक्षाको चाहिँ तपाईँको बाट सुरुवात गरेका छौँ। प्रत्येक वडामा एउटा एउटा बाल शिक्षा, नमुना बाल शिक्षा बनाउने र त्यो सँगसँगै हरेक कक्षा कोठाको चाहिँ तपाईँको सुधारको कार्यक्रम बनाउने, कक्षा कोठाको अवस्था के छ हरेक कक्षाको कक्षा कोठाको सुधारको कार्यक्रम बनाउने र विद्यालयमा भौतिक पूर्वाधारको हिसाबले खानेपानी र शौचालय अनिवार्य रूपमा बनाउने र नियमित शिक्षकहरूको नियमित, त्यसपछि गएर शिक्षा समितिको अनुगमन, शिक्षक विद्यार्थी चाहिँ तपाईँको अभिभावकहरूको चाहिँ तपाईँको संयुक्त बैठक र विभिन्न खालका चाहिँ तपाईँको अनुगमनका पाठहरूलाई जोडेर मूलभूत हिसाबले परीक्षा प्रणाली समेत सुधार गरेर शिक्षामा नयाँ गराउन खोजिएको छ। त्यति मात्रै छैन, त्यो सँगसँगै उच्च शिक्षामा चाहिँ तपाईँको फरक क्षमता भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको कार्यक्रम छ। लोकसेवा र चाहिँ शिक्षा सेवामा उत्तीर्ण गरेका पहिलो पेपर निकालेका विद्यार्थीहरूलाई प्रोत्साहनको कार्यक्रम छ। हुँदै जाँदा चाहिँ तपाईँको महावीबाट प्रत्येक वर्ष एकजनालाई चाहिँ तपाईँको एमबिबिएसको लागि छात्रवृत्ति समेतको व्यवस्थापन गर्ने गरेका छौँ र कक्षा 8 को विद्यार्थीलाई समेत उत्तीर्ण विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने पनि कार्यक्रम राखेका छौँ। यी लगायतका कार्यक्रमहरू छन्।
अब यति बेला हेर्दाखेरि कालीकोट जिल्लाकै भन्दा पनि समग्र कर्णाली प्रदेशको हिसाबमा हेर्ने हो भने तपाईँले लामो समयसम्म हरेक ठाउँमा अनुभव बटुल्नु भएको छ। मुख्यमन्त्री को पनि प्रमुख स्वकीय सचिव भएर काम गर्नुभयो, त्यसपछि ऊर्जा मन्त्री महेन्द्रबहादुर शाही हुने बेला पनि तपाईँले त्यहाँ पनि राम्रो अनुभव बटुल्नु भएको छ। अहिले सबै जनताले आशा गरेका छन् कि खेमबहादुर सिंह भिजनले नेतृत्व गरेको पालिका चाहिँ फरक पालिका हुन्छ है, नमुना पालिका हुन्छ है भनेर सबैले एउटा आशाको केन्द्रबिन्दु तपाईँ बन्नु भएको छ। तर त्यो केन्द्रबिन्दुलाई सफल बनाउनका लागि तपाईँको सबभन्दा पहिलो मिसन चाहिँ के सुरुवात गर्नुभयो तपाईँले?
पहिलो हामीले शपथ गरेकै दिनमा, पदबहाली गरेकै दिनमा हामीले के भनेका छौँ, निःशुल्क स्वास्थ्य बिमाको कुरा उठाएका छौँ। त्यसको कार्यविधि पनि हामीले बनाएर हामी प्रक्रियामा अहिले गइसकेका छौँ। अहिले गाउँ गाउँमा निःशुल्क बिमाको चाहिँ तपाईँको सहयोगी कार्यकर्ताहरूले बिमा गर्दैछन्। हामीले अहिले कम्तीमा पनि निःशुल्क भनेका थियौँ, त्यसलाई हामी सम्पूर्णमा निःशुल्कमा जान सकिएन। गरिब घरधुरीहरूको लागि निःशुल्क गर्ने कार्यक्रम बनायौँ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। र स्वास्थ्यमा पनि हामीले के इन्डिकेटर गरेका छौँ भने खास हाम्रो आजको अवस्था सरसफाइ, स्वास्थ्य र सरसफाइलाई सँगसँगै जोडेर लिँदा आज मानव जीवनका लागि सरसफाइ अनिवार्य छ। त्यस कारणले गर्दा हरेक महिनाको 15 गते सरसफाइ दिवसकै रूपमा लिने, हरेक वडा कार्यालयहरूले, हरेक चाहिँ तपाईँको सरकारी हाम्रा कार्यालयहरूले, विद्यालयहरूले सरसफाइको कार्यक्रमलाई पनि जोडेर जाने, त्यसको सँगसँगै गाउँ चाहिँ तपाईँको स्वास्थ्य क्लिनिकहरूको अवस्था पनि सुदृढीकरण गर्ने र हामीसँग चाहिँ तपाईँको एमबिबिएस डाक्टर चाहिँ तपाईँको हाम्रो सामुदायिक अस्पतालमा छन्, उन डाक्टरको टिमलाई प्रत्येक वडामा चाहिँ तपाईँको अभियान सञ्चालन गरेर टिमबद्ध हिसाबले परिचालन गरेर प्रत्येक वडामा समेत चाहिँ तपाईँको घर दैलो चाहिँ तपाईँको स्वास्थ्य क्लिनिकहरू सञ्चालन गर्ने, एउटा खालको चाहिँ तपाईँको सचेतना चाहिँ तपाईँको जगाउने र कम्तीमा पनि रोग लाग्न दिनुहुन्न है भन्ने खालको वातावरण सिर्जना गर्ने खालको हामीले अभियान बनाएका छौँ। त्यो सँगसँगै त्यसको अलावामा हामीले कम्तीमा पनि आजको मितिमा बर्थिङ सेन्टरहरूको सुदृढीकरण, अब हामी अहिले सबै वडामा त भन्न सकिँदैन, अहिले हामीसँग करिब 1, 2, 3, 4वटा वडामा हामीसँग अहिले अलरेडी चाहिँ बर्थिङ सेन्टर चलिरहेका छन् र दुईटामा हामी थपेर अहिले 6वटा वडामा हामी बर्थिङ सेन्टर सञ्चालन गर्छौँ र अर्को वर्ष अर्को चाहिँ तपाईँको वडामा थपेर हामी एउटा वडामा एउटा बर्थिङ सेन्टर जो सुत्केरी समस्या चाहिँ देखिएको छ यसलाई पनि हामीले हल गर्न खोजेका छौँ। त्यो सँगसँगै स्वास्थ्यको हिसाबले आज जे मान्छेले चाहिँ तपाईँको भोगिरहेको छ, जे खालको अभावहरू खड्किरहेका छन्, त्यो कुरालाई हल गर्नका लागि हामीले सामान्यतया अब सदरमुकामसम्म जानका लागि, त्यसपछि गएर अरू उपचार चाहिँ तपाईँको हस्पिटलहरूसम्म पुग्नका लागि एम्बुलेन्स सेवाको पनि प्रक्रियाका लागि हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। अब लाग्छ मलाई केही समयभित्र हामी एम्बुलेन्सको पनि सुविधा दिन्छौँ।
अब पछिल्लो चरणमा हेर्ने हो भने पालिकाको हिसाबमा कालीकोट जिल्लामा हेर्ने हो भने तपाईँको पालिका अहिले पनि विकटमा छ। सडकले को पहुँच कर्णाली राजमार्गसँग जोड्न सकिरहेको छैन। यसलाई चाहिँ कस्तो प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुहुन्छ? अब हरेक स्वास्थ्यलाई त सबैभन्दा पहिला सडक अनिवार्य हो।
अब सडक पूर्वाधार पनि त्यत्तिकै महत्त्वको छ हाम्रो पालिकाको लागि होइन। अब हामीले अहिले दुई तिनवटा कुरा गर्दैछौँ। एउटा कुरा तत्काल चाहिँ तपाईँको महाबु दैलेख जो सडक छ त्यो चिल्खाया जोड्ने, पादमघाट हुँदै चिल्खाया जोड्ने र जुम्ला जोड्ने जो सडक छ त्यो सडकलाई अहिले पनि तपाईँको त्यसको केही भाग हाम्रो पादमघाटसम्म, सिमखेतदेखि पादमघाटसम्मको ट्र्याक ओपनको काम बाँकी छ। हामी त्यो कामलाई प्रारम्भ गर्छौँ, सुरुवात गर्छौँ। र महाबुदेखि चाहिँ तपाईँको सिमखेतसम्मको जो सडक खण्ड छ त्यसलाई चाहिँ तपाईँको मर्मत कार्य चाहिँ तपाईँको नियमित मर्मत कार्यका लागि हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। अब आउने चाहिँ तपाईँको यही 27 गते चाहिँ तपाईँको महाबै चाहिँ तपाईँको धार्मिक पर्यटन स्थल भएको हुनाले त्यहाँ चाहिँ तपाईँको मेला पनि सञ्चालन गरिने हुँदा त्यहाँ चाहिँ जान आउन सजिलो होस् भनेर हामीले भोलि मात्रै एउटा दैलेखमा नारायण नगरपालिका, नौमुले गाउँपालिका, त्यसपछि गएर महाबु गाउँपालिका र कालीकोटको महाबै गाउँपालिकाको संयुक्त आयोजनामा हामी एउटा मिटिङ पनि गर्दैछौँ। त्यो सडकको चाहिँ तपाईँको नियमितताको लागि अहिलेको तत्कालीन जो कार्यक्रम छ यसलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्नका लागि हामी त्यो कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। मैले भने सिमखेतदेखि पादमघाटसम्मको जो सडक खण्ड छ त्यो सडकको ट्र्याक ओपनको काम हामी तत्कालै गर्छौँ र त्यसका लागि चाहिँ तपाईँको सडक विभागमा, सडक डिभिजनमा मैले धेरैपटक ताकेता पनि गरिसकेको छु र त्यो सडकको चाहिँ थप स्तरोन्नतिको लागि प्रक्रियामा लाग्छौँ। अब अर्को हामीलाई केन्द्र जोड्नलाई, पादमघाट जोड्नलाई, सदरमुकामदेखि जोड्नलाई हामीलाई निकै अप्ठ्यारो छ। त्यसका लागि सेराबाडामा चाहिँ तपाईँको ट्रस्ट बेली ब्रिजको प्रक्रियामा पनि हामी गएका छौँ। त्यो बेली ब्रिजसहित सडक हामीले बनाउनु पर्ने जो खालको अप्ठ्यारो छ त्यो काम पनि हामी पाइपलाइनमा राखेका छौँ, त्यो काम पनि हाम्रो अगाडि बढ्छ। र अर्को कुरा गेलादेखि लिएर तपाईँको शुभकालिकाको घट्टेघाटदेखि लिएर, खास हाम्रो शुभकालिका र महाबैको सिमानादेखि लिएर पादमघाटसम्म जोड्ने, गेला कुनी हुँदै राम्नी हुँदै पादमघाट जोड्ने जो सडक छ, यो सडक फेरि पालिकाको चाहिँ महत्त्वको सडक, गौरवको योजना हो। यो योजनालाई हामीले चाहिँ तपाईँको जति सकिन्छ, अब अहिले हामी साउनमा छौँ, अहिले चाहिँ तपाईँ काम सुरुवात गरेको भने बाढी पहिरोको पनि त्यत्तिकै जोखिमता हुन्छ। भदौको चाहिँ तपाईँको हामीले 15-20बाट तपाईँको अलिकति बिदो हुने बित्तिकै, अलिकति काम गर्न सकिने बित्तिकै त्यतातिर चाहिँ हामीले दुइटै काम, एउटा चाहिँ तपाईँको मेसिनबाट पनि काम गराउने, अर्को हामीसँग रहेका थुप्रै बेरोजगार युवाहरूलाई पनि काममा लगाएर त्यो सडक चाहिँ सञ्चालन गर्ने। र अबको हामीले भनेका छौँ, अब 2 वर्ष भनेका छौँ हामीले यी सबै सडकहरूलाई सञ्चालन गर्नका लागि 2 वर्षभित्र हामीले यी तिनटै सडकहरूलाई सुदृढीकरणसहित पुलसहित हामीले चाहिँ तपाईँको हाम्रो महाबीको केन्द्रसम्म जोड्नका लागि, सदरमुकाम र केन्द्र जोड्नका लागि, सदरमुकाम र चाहिँ तपाईँको दैलेखको सदरमुकाम र महाबीको केन्द्र जोड्नका लागि र गाउँको चाहिँ तपाईँको गेलादेखि चाहिँ तपाईँको पादमघाट चाहिँ केन्द्र जोड्नका लागि यो तिनटै बाटोहरू चाहिँ सहजीकरण गर्छौँ। यो हाम्रो प्लानमा राखेका छौँ।
यो सबै 5 वर्षभित्र सबै वडा कार्यालयसम्म सडक विस्तार हुन्छ त? सबै टोलमा सडक पुग्छ?
तपाईँ 5 वर्षको कुरै छोडिदिनुहोस्, 5 वर्ष जानै पर्दैन, बढीमा बढी 3 वर्षभित्र कुनै पनि वडा महाबैको वडामा जोडिएन सडक भनेपछि त्यसपछि कुरा गरौँला।
तर भौगोलिक विकटता छ नि त, चुनौती छ नि त, तपाईँले भने जस्तो छैन नि त खास।
3 वर्षको टाइम जस्तो सुकै चुनौती भए पनि म दाबी गर्न चाहन्छु 3 वर्षभित्र हरेक महाबैको 7वटा वडामा गाडी पुग्नेछ।
तर जनताका आधारभूत आवश्यकता चाहिँ 5 वर्षीय सरकारले पनि गर्न सकेन। पहिला हामी गर्छौँ भनेर प्रतिबद्धता गरेकै हुन्, तर हामी हेर्छौँ सबभन्दा ठुलो भलम मात्रै गरिब झन् गरिब भएको छ, तपाईँले देख्नु भएको छ, धनी झन् धनी भएको छ। अब त्यसलाई चाहिँ समानान्तर रूपमा ल्याउनका लागि तपाईँको विशेष त्यसमा चाहिँ कस्तो भूमिका रहन्छ?
अब यसलाई मान्छेलाई चाहिँ तपाईँको दिन प्रतिदिन धनी बनाउने अथवा चाहिँ तपाईँको उसलाई उत्पादनतिर जोड्न जरुरी छ, त्यसलाई मैले कृषिमा जानुपर्छ। अब हामी कृषिको पनि प्लान बनाएका छौँ। एउटा त कृषिको हामीसँग हामी आफैले, सरकारले आफैले केही गर्न सक्दैन है भन्ने खालको पनि छ आजको मितिमा। प्रदेश सरकार हेऱ्यौँ हामीले, सङ्घ सरकार हेऱ्यौँ, स्थानीय सरकार हेऱ्यौँ, सरकारले पनि केही गर्न सकिँदैन भन्ने खालको च्यालेन्ज जो छ त्यसलाई पनि हामी च्यात्दैछौँ। त्यसका लागि हामीले भनेका छौँ महाबैमा चाहिँ तपाईँको कृषि चाहिँ तपाईँको सिकाइ केन्द्रहरू किन नहुने, त्यो लर्निङ सेन्टरहरू हामी बनाउन सक्छौँ।
त्यो महाबीका लागि आज चाहिँ तपाईँको नर्सरी उत्पादन गर्न सक्छौँ। त्यसपछि गएर तपाईँको त्यहाँ चाहिँ हामीले उन्नत जालको चाहिँ तपाईँको पशुपालन पनि हामीले गर्न सक्छौँ र एउटा खालको मोडेल दिन सक्छौँ भनेर हामीले एउटा चाहिँ त्यो काम सुरुवात गरिसकेका छौँ। एउटा भनेको चाहिँ तपाईँको सम्भाव्यता हेरेर हामीले महाबीको 2मा मालुमा हामीले करिब चाहिँ तपाईँको 2 बिघा जतिको जमिन चाहिँ तपाईँको भाडामा लिएर तपाईँको त्यसलाई हामीले व्यवस्थित गर्ने, एउटा खालको चाहिँ तपाईँको सिकाइ केन्द्रको रूपमा विकास गर्ने भनेर हामीले त्यहाँ सुरुवात गरिसकेका छौँ। अर्को कुरा जो लसुनढुङ्गा हो, धेरै ठुलो बाँझो जमिन हो तपाईँको, त्यो जमिनलाई पनि हामीले घेरबार गरेर त्यहाँ पनि चाहिँ तपाईँको स्याउ या चाहिँ ओखर या चाहिँ आलु के उत्पादन हुन्छ, हामी माटो परीक्षणको प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। आज मात्रै हामीले मिटिङ सुरु गरेका छौँ। त्यसलाई माटो परीक्षण गरेर कुन बाली चाहिँ हुनसक्छ, कुन चाहिँ तपाईँको हामीले चाहिँ तरकारी खेती अथवा चाहिँ उत्पादन गर्न सक्छौँ, त्यहाँको माटो अनुकूल के हुनसक्छ, हामी त्यो खोजी गर्दैछौँ। एउटा हाम्रो लेभलबाट, सरकारी लेभलबाट हामी सुरुवात गर्दैछौँ। अर्को भनेको जनताको जीवनस्तर वृद्धि गर्नका लागि त्यहाँ चाहिँ कुन कुन वडामा के के सम्भावना छ, कतै चाहिँ तपाईँको लसुनको सम्भावना छ, कतै टिमुरको सम्भावना छ, कतै चाहिँ तपाईँको तरकारी चाहिँ तपाईँको बालीको सम्भावना छ, कतै कोदोको सम्भावना छ, कतै चाहिँ तपाईँको कागतीको सम्भावना छ। ती सम्भावना भएका ठाउँहरूमा लगानी गरेर समूह सहकारी मार्फत पनि जनतालाई केन्द्रित गर्ने र जनताको जीवनस्तरमा वृद्धि गर्ने एउटा खालको योजना छ। अर्को मैले भनेको छु, हामी यतापट्टि आएर कम्तीमा पनि श्रम सहकारी बनाएर गाउँ गाउँमा एउटा श्रम समूहहरू बनाएर सहकारी बनाएर एज अ होल धेरै युवाहरूलाई बेरोजगारका लागि इन्डिया होइन कि अब गाउँमा काम गर्न सकिन्छ, गाउँमा प्रशस्त कामहरू छन्, हामीले गाउँमा काम गर्दा गाउँमा विकास गर्दा पनि चाहिँ तपाईँको नयाँ मोडेल दिन सकिन्छ। एउटा खालको आर्थिक हिसाबले पनि बिस्तारै आफ्नो आर्थिक अवस्था पनि सुदृढ हुने र गाउँको पनि विकास सँगसँगै हुने यो कामको पनि बनाउनका लागि पनि हामीले चाहिँ त्यो अभिप्रेरित गराउने खालको कार्यक्रम बनाएका छौँ। सायद मलाई लाग्छ धेरै युवाहरूलाई हामी रोजगारी दिन सक्ने वातावरण बनाउँदैछौँ।
तर तपाईँ युवा हुनुहुन्छ, जोस जाँगर छ तपाईँसँग, अहिले पनि तपाईँको बेरोजगार युवाहरूले सबैभन्दा पहिला तपाईँलाई फोन गर्छन्, अहिले भेट्छन्। उहाँहरूको जस्तो श्रम रोजगार बैङ्कहरू पनि धेरै बैङ्कहरू बनाए हामीले हेऱ्यौँ, ती बैङ्कमा मात्रै सीमित भए।
अब यसलाई हामी बैङ्क बनाउँदैनौँ, हामीले त्यो विगतका अनुभवहरूलाई पनि हामीले लिएर हामीले अहिले श्रम सहकारी बनाउने भनेका छौँ। हामीसँग कम्तीमा पनि श्रम गरेका युवाहरूले चाहिँ तपाईँको श्रम गर्न सक्ने युवाहरूले चाहिँ तपाईँको त्यो टिममा केन्द्रित भएर सेयर लिएर सदस्यता पनि बनोस्। अर्कोतिर उसले आफ्नो चाहिँ तपाईँको केही कमाएको पैसा चाहिँ तपाईँको उसको सेयरमा पनि बचत होस्, उसको बचत होस्, उसलाई अप्ठ्यारो पर्दाखेरि उसले चाहिँ तपाईँको रिटर्न लिएर पनि काम गर्न सक्ने खालको वातावरण बनाउने गरी हामी त्यो सोचिरहेका छौँ। त्यसको योजनामा छौँ, हामी प्लानिङमा छौँ। हामीले भनेका छौँ वर्षै दिनमा रोजगारी दिन सकिन्छ भन्ने कुरा त म अहिले पनि भन्दैन, तर मैले के सोचेको छु भने हाम्रो पालिकामा बेरोजगार रहेका युवाहरू के के काम गर्न सक्छन्, पहिलो कुरा हामी त्यो फर्म डेभलप गर्छौँ।
चेकलिस्ट तयार गर्नुहुन्छ।
उनीहरू केमा समस्या छ, के गर्न सक्छन्, सामान्य लेबर काम गर्न सक्ने कति हुन्, डगर्मीको काम गर्न सक्ने कति हुन्, सिकर्मीको काम गर्न सक्ने कति हुन्, सिलाइ कटाइको काम गर्न सक्ने कति हुन्, त्यसको डेटा लिएर हामीले कसलाई के काम दिन सकिन्छ त्यो खालको चाहिँ तपाईँको योजना बनाएर हामी चाहिँ कम्तीमा पनि 6 महिना भनेका छौँ। 6 महिना चाहिँ हामीले काम दिने, त्यसका लागि चाहिँ तपाईँको हामीसँग केही पूर्वाधारको बजेट पनि छँदैछ, त्यसमा प्लस मुख्यमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आउने बजेटलाई पनि सेन्ट्रलाइज गरेर हामी त्यो अभियान सञ्चालन गर्छौँ।
अब भन्न जति सजिलो छ नि, कार्यान्वयनमा त्यति गाह्रो छ।
गाह्रो छ तर हामीले गरेर देखाउनुपर्छ।
बजेट बजेट अपर्याप्त छ पालिकामा।
हामीले भने जतिको बजेट चाहिँ छैन, त्यो स्वाभाविक हो। अब अन्य तपाईँको प्रदेश सरकार, सङ्घीय सरकार, अरू जातीय निकायहरूसँग पनि हामी चाहिँ तपाईँको कोअर्डिनेसन गरिरहेका छौँ। सके अब जति सकिन्छ हामी बजेट भित्राउने प्रयास गर्छौँ।
अब यो अघिल्लो स्थानीय सरकारले पनि हामीलाई केही अनुमति गराएको छ होइन। अब हेर्दाखेरि तपाईँको पछिल्लो चरणमा भ्रष्टाचार भयो, बेथिति भयो, अब हरेक कुरा भयो भन्ने छ। अब यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि तपाईँको पहिलो मिसन चाहिँ के हुन्छ? किन भन्दाखेरि अब तपाईँले नगर्नु होला, तर एउटा टिम चाहिँ हुन्छ नि त।
अब यसमा पहिलो मिसन भनेको के हो भने हामीले अघिल्लो वर्षको चाहिँ तपाईँको अहिले आर्थिक मसान्तमा हामीले हेरिसकेका छौँ। हामीले कम्तीमा पनि पारदर्शिता होस् भनेर हरेक आयोजना स्थलहरूमा सार्वजनिक सुनवाईको कार्यक्रम बनाउने, उपभोक्ता समिति निर्माण गर्दाखेरि पनि तपाईँको आम भेलाहरू गर्ने र प्रायःजसो उपभोक्ता समिति गराउँदाखेरि चाहिँ आम भेला गरेर सबैको अपनत्व हुने खालको उपभोक्ता समिति बनाउने र जति काम छ प्राविधिक तपाईँको इस्टामेटमा जे डिजाइन गरेको छ त्यो अनुसारको काम हुनै पर्यो, त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन, त्यो हुनै पर्यो। र बाँकी उनले कति काम गरेका छन् त्यो अनुसारको मात्रै भुक्तान दिने हामीले परिपाटी यो अघिल्लो आर्थिक गएको आर्थिक वर्षमा हामीले बसालिसकेका छौँ। अब नयाँ आयोजनाहरूमा के हो भने हामी जसरी जान्छौँ, हामीले कति काम भएको छ, त्यहाँ बजेट कति हो र काम कति भएको छ, त्यो उपभोक्ता समितिसँग हाम्रो कुनै सरोकार छैन। उपभोक्ता समिति को भयो को भएन त्यसको हाम्रो कुनै हिसाब छैन, काम भयो कि भएन मुख्य कुरा काम हुनु पर्यो। काममा रिजल्ट राम्रो आएको छ भने राम्रो खालको चाहिँ तपाईँको उसलाई चाहिँ प्रश्रय दिने अथवा चाहिँ तपाईँ सम्मान गर्ने, राम्रो काम गरेकाहरूलाई चाहिँ तपाईँको उपभोक्ताहरूलाई पनि चाहिँ प्रोत्साहन गर्ने खालको कार्यक्रम बनाउँछौँ। यदि त्यस्तो छैन भने आम पब्लिक चाहिँ तपाईँ अडिट आजको मितिमा जनअनुमोदित हुनुपर्छ, सार्वजनिक सुनवाईहरू गरेर त्यो खालका चाहिँ तपाईँको यदि राम्रो भएन, त्यसमा चाहिँ अब्जेक्सन आयो, जनताको गुनासो आयो भने हामीले गुनासो सुनेको आधारमा त्यसलाई बजेटलाई रोक्ने, त्यसपछि गएर तपाईँको त्यसलाई फेरि काम गर्न लगाउने। र हामीले मलाई लाग्छ अब हामी त नयाँ फेजमा छौँ, सुरुवातीको चरणमा छौँ, त्यसो हुँदा मलाई लाग्छ हामी जति सकिन्छ पारदर्शी काम चाहिँ गरेर देखाउँछौँ। यो भ्रष्टाचार भयो, त्यसपछि गएर साना योजना, पहिलो कुरो त साना योजना नै बनाउँदैनौँ। साना योजना बनाउँदा तपाईँको के हो भने न त कामको रिजल्ट राम्रो देखिने, न त चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको अब भ्रष्टाचार रोक्न सकिने यस्तो हुन्छ। त्यस कारणले गर्दा साना योजना नबनाएर अलिक महत्त्वका बहुवर्षीय जस्ता बहुवर्षीय त नबनिहालौँ, तर चाहिँ तपाईँको बहुमहत्त्व राख्ने खालको योजना निर्माण गरेर हामीले जनतालाई चाहिँ एउटा सुशासनको चाहिँ तपाईँको आभास दिन सक्छौँ।
तर तपाईँ स्थानीय सरकारमा जानुभन्दा पहिला र गइसकेपछिको भिन्नता के पाउनुभयो विवेक?
मैले भिन्नता त अब अलिअलि त अनुभवको हिसाबले भिन्नता भइ नै हाल्छ, तर मलाई के लाग्छ भने तपाईँको अब त्यहाँ काम गर्नका लागि एउटा अवसर पनि हो। स्थानीय सरकार भनेको काम गर्नका लागि अवसर पनि हो। त्यो अवसर हामीलाई पर्याप्त चाहिँ तपाईँको जनसमुदायले दिनुभयो निर्वाचनको बेलामा, होइन? उहाँहरूलाई म फेरि पनि सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ जे खालको चाहिँ तपाईँको अभिलाषा राखेर, जे खालको अपेक्षा गरेर हामीलाई निर्वाचित गर्नुभएको छ, उहाँहरूले जे अपेक्षा राख्नुभएको छ त्यो अपेक्षा हामीले पूर्ति गर्नका लागि हामी पनि अहोरात्र खट्ने र उहाँहरूको प्रतिबद्धता चाहिँ तपाईँको जनताको बिचमा हामीले प्रतिबद्धता व्यक्त गर्दै उहाँहरूको आशालाई चाहिँ निराशामा नबदल्ने कुराको चाहिँ हामीले महसुस गरेका छौँ। र अर्को पक्ष गर्दा के छ भने हामीसँग धेरै कामहरू गर्न बाँकी छ। महाबै आफैमा पनि विकट हो, दुर्गम हो, तपाईँले भनिसक्नुभयो। त्यसका बिचमा चाहिँ तपाईँको फेरि दुर्गम नै हो, अभाव नै हो, फेरि हाम्रो चाहिँ तपाईँको साझा चाहिँ तपाईँको दुश्मन बनेको। त्यस कारणले अभावभित्रै फेरि काम गर्न पाइयो भने त्यो राम्रो पनि हो, अवसर पनि त्यही छ जस्तो मलाई महसुस गरेको छ।
त्यसो भएपछि तपाईँको कार्यकालमा चाहिँ हरेक नागरिकले यो सरकार मेरो हो भन्ने आभास चाहिँ दिलाउनु छैन,
एकदम मैले त्यसमा कुनै पनि खालको डाउट हुँदैन। सरकार चाहिँ तपाईँको हाम्रो हो।
तर त्यहाँभित्र पोलिटिकल जोडिन्छ नि त।
पोलिटिकल भन्ने कुरा त्यो सामान्य कुरा हो। सरकार भइसकेपछि सरकारमा नहुनुभन्दा र भइसकेपछि हामीले सरकारको महसुस सबैलाई दिनुपर्छ। त्यहाँ चाहिँ पोलिटिकल्ली बाइजनेस कसैलाई पनि हुँदैन। मैले धेरै पटक प्रयास गरिसकेको छु बजेट निर्माण गर्ने क्रममा पनि, अनि प्रतिस्पर्धी दलहरूसँग पनि, अरू सबै राजनीतिक दलहरूलाई पनि, सबै चाहिँ क्षेत्रका व्यक्तित्वहरूलाई पनि चाहिँ परामर्श लिएरै बजेट बनाउने काम भयो। र बजेट कार्यान्वयनको प्रक्रियामा पनि त्यो प्रक्रिया अवलम्बन हुन्छ। सबै राजनीतिक दलहरूको सहकार्य गरेर, सबै क्षेत्रका चाहिँ तपाईँको विज्ञहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई भन्नै पर्ने केही छ?
अब आम नागरिकलाई के कुराको म प्रतिबद्धता दिन चाहन्छु भने मैले नागरिकलाई दिनुपर्ने प्रतिबद्धता हो। मैले केही कुरा निर्वाचनको बेला पनि भनेको छु र अहिले पनि भन्ने कुरा के छ भने पहिलो कुरा हामी हाम्रो बसाइको व्यवस्थापन गर्छौँ। आज सरकार पादमघाटको बजारभरि भाडामा छ, त्यसरी सरकार चल्न सक्दैन र त्यो रहँदैन। त्यस कारणले मैले भनेको छु 6 महिनामा सरकार आफ्नो ठाउँमा आउँछ, आफ्नो चाहिँ तपाईँको घरमा आउँछ अथवा आफ्नो भवनमा आउँछ। 6 महिनापछि चाहिँ तपाईँको भाडा लिएर बसेको सरकार देख्न पाइँदैन। त्यो खालको मैले भनेको छु विगतको 5 वर्षको समय होइन, हामी 6 महिनाभित्र हाम्रो चाहिँ तपाईँको बिल्डिङ बनाएर त्यहाँ चाहिँ आइसक्छौँ, एकीकृत सेवा हामी प्रदान गरिसक्छौँ। नम्बर 1। नम्बर 2 मा यो वर्षको कार्यक्रमहरू भनेको हाम्रो चाहिँ बेसिक लाइनमा सुरुवातको कार्यक्रम हो। पहिलो वर्ष कस्तो कार्यक्रम रनिङ भयो भन्ने खालको जनतालाई एउटा खालको चाहिँ सामान्य रोडम्याप मात्रै आउँछ। अहिले नै कम्प्लिट हुन्छन्, हामीले जति कामहरू सुरुवात गर्न खोजेका छौँ ती सबै कामहरू कम्प्लिट हुन्छन् त्यो होइन। तर यति कुरा हो कि पादमघाटमा चाहिँ तपाईँको अहिले राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छ, 1-2 दिनपछि बल्छ। त्यो एउटा नयाँ काम हो, हामी आउने बित्तिकै गरेको नयाँ काम भनेको राष्ट्रिय प्रसारण लाइन सेराबाडाको लाइनलाई पादमघाट पुर्याइएको छ, अब 1-2 दिनमा बत्ती बल्छ। त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको के हो भने सेराबाडादेखि पादमघाट मात्रै होइन, अहिले हाम्रो जहाँ सामुदायिक अस्पताल छ हुँदा त्यहाँसम्म चाहिँ तपाईँको हामीले अहिलेको राष्ट्रिय प्रसारण लाइनलाई पुर्याउँछौँ, नम्बर 1। नम्बर 2 मा हामी मैले भने 6 महिनामा हामी हाम्रो अफिसमा बस्छौँ। नम्बर 3 मा सिमखेतमा रहेको चाहिँ तपाईँको बाटोलाई पादमघाट पुर्याउँछौँ। नम्बर 4 मा के हो भने सेराबाडाको बाटो, त्यसपछि गएर चाहिँ तपाईँको यता गेलादेखिको चाहिँ पादमघाट जोड्ने बाटोको काम सुरुवात गर्छौँ। र हामी चाहिँ तपाईँको के हो भने यसलाई 2 वर्षको भनेको छौँ हामीले। 2 वर्षमा चाहिँ तपाईँको यी सडकहरूको सञ्जाल बनाउने, पुल बनाउनेदेखि लिएर सबै कामहरूमा हामी अगाडि बढ्छौँ। र 3 वर्षमा भनेको छौँ कि हामीले प्रत्येक वडा कार्यालयहरूमा गाडी पुगेको छैन, महावेमा गाडी छैन भन्ने खालको कुनै पनि त नागरिकले महसुस हुँदैन। 3 वर्षको समयभित्र प्रत्येक वडाको त कुरा छोडिदिनुहोस्, टोलमा गाडी पुऱ्याउँछौँ।
वडामा त नर्मल्ली पुग्छ नै पुग्छ, हामी त 2 वर्षभित्रै पुऱ्याउँछौँ। 2 वर्षको टाइम हामीलाई काफी टाइम हो वडामा गाडी पुऱ्याउनको लागि। अब एउटा हामीलाई समस्या भनेको के हो भने जहाँ सङ्घीय सडकले बनाउने पुलहरू हुन् त्यहाँ चाहिँ अलिकति हामीले प्रेसर दिइरहेका छौँ, त्यहाँ चाहिँ अलिकति झकझगाउनु पर्ने स्थिति छ। जहाँ चाहिँ तपाईँको पानतडीको पुल हो, पादमघाटको पुल हो र सेराबाडामा पनि हामीले नयाँ अहिले जो ट्रस्ट भिलेज ब्रिज बनाउन खोजिरहेका छौँ, यी पुलहरू बनाउने मामिलामा पनि हामीले लाग्नुपर्ने स्थिति छ। ती भनेका हाम्रो मातहतमा नभएर हामीले अरूलाई चाहिँ तपाईँको भन्नुपर्ने, गुहार्नुपर्ने, सङ्घीय सडकलाई भएको हुँदा सङ्घीय र प्रदेशलाई गुहार्नुपर्ने काममा पनि हामी त्यत्तिकै लाग्छौँ र मलाई लाग्छ जनताले शिक्षा, स्वास्थ्य, रोजगारी र सडक पूर्वाधारका कामहरूमा सापेक्षिक हिसाबले चाहिँ तपाईँको गति लिएको छ भन्ने खालको अनुभूति हामी दिलाउँछौँ।
गुहार्नुपर्ने। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बसमा दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, आजको कार्यक्रम कर्णाली बसमा हामीले विशेष गरेर कालीकोट जिल्लाको एकदमै विकटै भन्नुपर्छ, भौगोलिक दृष्टिकोणले अलि विकट पालिकाको रूपमा रहेको महाबै गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले नीति तथा कार्यक्रमहरू के कसरी अगाडि बढाएका छन् र अब कसरी कार्यान्वयन गर्दैछन् र अबको 5 वर्षीय कार्यकाल कस्तो रहन्छ, यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ महाबै गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंह भिजनसँग। हवस् त आजलाई पनि कार्यक्रम कर्णाली बसको समय यहीँ सकेको जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।